एन्ड welcome छ सबै साथीहरूलाई। आज चाहिँ म तपाईहरुलाई मेरो भिडियोमा गुगल एकाउन्ट तपाईले पर्मानेन्टली कसरी डिएक्टिभेट गर्न सक्नुहुन्छ भनेर म सिकाउँदैछु। सर्वप्रथम तपाईहरु क्रोममा जानुहोस्। क्रोममा गएर गुगलमा गएर गुगल एकाउन्ट लेख्नुहोस्। गुगल एकाउन्ट सर्च गरिसकेपछि यस्तो इन्टरफेसमा आउनुहुन्छ। त्यसपछि यो सुरुको यो गुगल एकाउन्ट साइन इनमा जानुहोस्। साइन इनमा गइसकेपछि तपाईँको जुन एकाउन्ट गुगल एकाउन्ट डिलिट गर्नुपर्ने हो त्यो डिलिट गर्नुपर्ने गुगल एकाउन्ट सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि जस्तो मलाई चाहिँ यो गुगल एकाउन्ट डिलिट गर्नुपर्ने छ भनेपछि चाहिँ यो साइडमा यो डाटा एन्ड प्रिभेसी लेखेको अप्सन जुन छ त्यो अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँहरू यसै इन्टरफेसमा आउनुहुन्छ। यस्तो साथै जानुहोस्, साथै जानुहोस्। यहाँ लेखेको छ delete your Google account, delete your entire account and data भनेको छ। जस्तो तपाईँको गुगल एकाउन्टसँग सम्बन्धित सम्पूर्ण डाटाहरू डिलिट हुन्छ। त्यसपछि डिलिट your Google एकाउन्टमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँलाई यो एकाउन्टको पासवर्ड माग्छ। यो एकाउन्टको जुन गुगल एकाउन्ट छ त्यसको पासवर्ड तपाईँ यहाँ टाइप गर्नुहोस्। म चाहिँ यहाँ टाइप गर्छु, मसँग यहाँ पहिले सेभ छ, म चाहिँ त्यो इन्टर गर्नु जाँदैछु है त। त्यति गरिसकेपछि तपाईँको चाहिँ गुगल एकाउन्टलाई पहिला सुरुमा यहाँ भन्छ, यहाँ डाउनलोड डाटा भन्छ। तपाईँलाई पछि यदि युज गर्नु मन लाग्यो भने डाटा लिन सक्नुहुन्छ, नत्र भने त लास्टमा आउनुहोस्। यस दुईटामा टिक लगाउनुहोस्। त्यसपछि डिलिट एकाउन्ट लेखा हुन्छ, डिलिट एकाउन्टमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँको गुगल एकाउन्ट पर्मानेन्टली डिलिट हुन्छ। Okay, thank you for watching this video. Please like, subscribe guys.